स्टार्ट गर्दैछु। सबैजना रेडी भइसकेको छौँ हामी चाहिँ। आइए नगर न कान्छा। ए रेडी भइसक्यो भन्दा त मैले त चप्पलै लगाएको छैन। हामी चाहिँ यहाँ बौद्ध जानु पऱ्यो भनेर रेडी भएको। मेरो चप्पल, अरे वाह ममा, तिमीहरूको ड्रेस पनि धुनु बाँकी रहेछ केटा हो।
भोलि छिटै आउनुपर्छ भनेर।
अब हेरौँ के के हुन्छ गाइज, अब हेरौँ समय। अबि मम्मी झन्डै खुट्टा मड्क्यो यार, हिल चप्पल लाउने भएर।
खुट्टा दुख्दैन तपाईँको भोलि?
दुख्दैन।
अस्ति पनि श्रीमानजीले हामीलाई बोकाउनु भयो।
अब मैले त पकाउनु मिलेन अब। ल साथीहरू, हामी चाहिँ सबैजना रेडी भइसक्यौँ, अब जानु लागेको। के छ? हजुर हजुर, चप्पल लगाउनु त बेबी।
आइसक्यो।
अँ लोकेसनमा आउँदै हुनुहुन्छ। हामीले पठाउ बोलाएको नि त साथीहरू, नि लोकेसन आइसक्यो अरे। सिवानले गरेको होला नि, सिवानले। मेरो कान्छा छोरालाई चाहिँ त्यही लुगा लगाइदिएको, उसले चाहिँ लुगा फोहोर गरिहाल्छ नि त, अनि उता गएपछि पनि यही लगाएर बसोस् भनेर हामी चाहिँ ट्याक्सीमा जानु लागेको। हामी गाडीमा जानु पऱ्यो भनेको, अनि यस्तो गाडीमा त जाँदाखेरि यति धेरैजनाको त लगभग ट्याक्सीकै भाडा जत्तिकै आउँछ नि त, अनि झ्याउ पनि हुने, अनि त्यही भएको भएर हामी चाहिँ अब गाडीमा होइन ट्याक्सीमा जानु लागेको छौँ। मैले चाहिँ पठाउबाट ट्याक्सी बोलाइसकेको छु, तर रात पऱ्यो साथीहरू। के गरेको अहिले पख तिमीहरूलाई न। सिवानले चाहिँ भोलि पनि यही लुगा लगाउने हो उसले। अहिले चाहिँ यो मात्रै लगाउँदा हुन्थ्यो, फेरि यो बोक्नु भारी भएको भएर यही लुगा लगाइदिएँ मैले चाहिँ। हामी चाहिँ आज किन बौद्ध जानु लागेको भने साथीहरू, भोलि चाहिँ मेरो कान्छा दाईको फिल्म लाग्दैछ नि त शनिबारको दिन, अनि हामी चाहिँ यहाँबाट सिटी सेन्टर जान अल्छी लागेको भएर आज चाहिँ दिदीको घरमा गएर बस्ने, अनि भोलि उता जाने भनेर फिल्म हेर्न है साथीहरू।
मैं
हजुर, हामी चाहिँ यहाँ जाँदैछौँ है साथीहरू। हाम्रो अनुहार त देखिँदैन, बाहिर चाहिँ लाइटले गर्दा अलिअलि बाटोहरू देखिन्छ, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। किन बेबी नगर। आया साथीहरू, ल हामी चाहिँ घर आइपुग्यौँ दिदीको। यहाँ चाहिँ भात पनि पकाउँदै रहेछ होइन।
खोइ आज त मलाई कति काली देखेको।
मैले क्रिम लाएर होला नि। अनि तेरो भ्लग त हेर्दै आएको हामी, अघि एकछिन हेरेको थियौँ।
हो।
अनि यहाँ छोराहरू चाहिँ गलेर हेर्नु नलाग्छ साथीहरू, पुरा मोबाइल हेर्दैछन्। दुईवटा चाहिँ चिप्स किन्नु गएँ। ए तिमीहरूको लुगा हेर्नु पनि मन लागेको छैन होला नि भनेको जस्तो नभएर।
अनि बिग्रिएछ नि त।
लगा न त्यही उपरबाटै। यहाँ हेर न, यहाँ यिनीहरूले चाहिँ दादाहरूलाई पनि लिएर आऊ भनेको त 10 रुपियाँ पैसा फिर्ता ल्याए, चिप्स चाहिँ ल्याएनन्। उनीहरूले चाहिँ दुईवटा दुईवटा सामान लिएर आएछन्। खै ल अब यिनीहरू चाहिँ के गर्ने? फेरि चामल खानु लागेछ। चामल लभरहरू छन्, सकिएन। ओइ बेबी नगर न, करेन्ट लाग्छ। यो मान्छेले चाहिँ फेरि काम पाएन, नगर। यो के गर्नु ल्याएको रे तिमीहरूले? ल गरेर देखाऊ मलाई। यिनीहरूले टालो किनेर ल्याएछन्, कति रुपियाँको हो नि भन्दैनन् पनि।
भन्नु मिल्दैन।
अनि तेरो यति छोटो कपाल त त्यो अर्को कर्लीले नै भइहाल्थ्यो नि, अनि यसले किन बनाउनु पर्थ्यो र?
यो फ्रन्टवाला मात्रै कर्ली हो नि त,
अनि त्यो फ्रन्ट न ब्याक सबै त्यसैले भइहाल्थ्यो नि। अनि
हुँदैन नि।
हुन्छ चाहिँ नाजु काजु। साथीहरू, हाम्रो चाहिँ यहाँ नानीहरू सपिङ गएको छ नि त, मेरो काइँली दिदी र अनि सानो अप्सन बाबु चाहिँ, अनि उनीहरूलाई पर्खेर बसिरहेको। अनि भात सानो ग्यासमा टेकाइराखेको छु मैले होइन।
वाह वाह,
अनि त्यस पछाडि अनि दाल चाहिँ अघि पाकिसक्यो, गेडागुडीको दाल। त्यो हुन्छ के खाने हो थाहा छैन। मैले सिमी त लिएर आएको थिएँ, सिमी अनि फर्सीको मुन्टा केलाएरै बोकेर आएको छु अब यहाँ।
आमामा अस्तिकै सिमी सकेकै छैन। त्यसो लगेर करेन्ट लाग्छ। ओ काली, ओ काली,
अनि त्यस पछाडि के पकाउने थाहा छैन है, अब उनीहरू आए पछाडि आफै पकाएर खुवाउँछन् मलाई। म चाहिँ अब एकछिन बिदा हुन चाहे त साथीहरू, अहिले उनीहरू आइपुगे पछाडि देखाउँछु म है त। हाम्रो दाजुले चाहिँ छोराले चाहिँ लुगा पनि किनेर आइसक्नु भयो अरे।
कहिले लग्यो साथी?
अब उसको त्यो एजै कस्तो छ क्या, उसले
मिलेर त रहेछ नि।
बच्चाको भन्दा बच्चाको पनि होइन, ठुलो भन्दा ठुलो पनि होइन। कति सेती हो यो त अचेल त है, तँभन्दा गोरी भइसकेको छ हौ। अँ हेर त, अनि अब यसलाई र यसलाई देखायो भने सेतै छ। म चाहिँ खाँदिनँ। अँ हौ, तँभन्दा सेतो भएको कि क्रिम लगाएर हो कि?
म विश्व सुन्दरी हुनु आँटेको। क्रिम पनि सनस्क्रिन मात्रै छ, केही छैन।
साँच्चीकै गोरी भइछस्।